अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि थप 25% ट्यारिफको घोषणा गरेका छन्। ट्रम्पले भारतमाथि थप 25% कर लगाउने आदेश जारी गर्दै भारतमाथिको ट्यारिफ 50% पुर्याएका छन्। भारतले रुसी कच्चा तेल र सैन्य उपकरण खरिद गर्न जारी राखेको प्रक्रिया स्वरूप यो निर्णय लिइएको जनाइएको छ। यो नयाँ 25% ट्यारिफ पहिले नै लगाइएको सबै कर र शुल्कहरूमाथि लगाइनेछ। यसको अर्थ यो अतिरिक्त ट्यारिफ हो, पुरानो शुल्कको प्रतिस्थापन भने होइन। ट्रम्पले भारतमा नयाँ ट्यारिफ लगाउने आदेशमा हस्ताक्षर गरेका छन्। भारतले रुसबाट तेल खरिद गरेको कारण यो महसुल लगाइएको हो। व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। यो ट्यारिफ 3 साताभित्र लागू हुनेछ। ट्रम्पले भारतमाथि अझै कडा कदम उठाउन सक्ने संकेत गरेका छन्। पत्रकार सम्मेलनमा उनले भने, 8 घण्टा मात्र भयो, अब के हुन्छ हेरौं। तपाईले धेरै धेरै हेर्न पाउनुहुनेछ। धेरै अतिरिक्त प्रतिबन्धहरू पनि देख्न सकिन्छ। भारत रुसबाट तेल खरिद गर्ने सबैभन्दा ठूलो देश हो। यस वर्षको जनवरीदेखि जुनसम्म भारतले रुसबाट प्रतिदिन करिब 17 करोड 50 लाख ब्यारेल तेल खरिद गरेको छ। यो गत वर्षको तुलनामा 1% बढी हो। यसबीच ट्रम्पले अमेरिकामा भारतबाट आउने सामानमाथि भन्सारमा अतिरिक्त भन्सार महसुल बढाउने घोषणा गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो प्रतिक्रिया आएको छ। एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्ने क्रममा मोदीले घुमाउरो तरिकाले ट्रम्पलाई जवाफ दिएका हुन्। उनले आफ्नो लागि भारतीय किसानहरूको हित सर्वोच्च प्राथमिकता भएको र यसको लागि जति नै मूल्य चुकाउन परे पनि तयार रहेको बताएका छन्। भारतले किसान, माझी र दुग्ध उत्पादकहरूको हितमा कहिले सम्झौता गर्ने छैन। मलाई व्यक्तिगत रूपमा थाहा छ, मैले यसको लागि ठूलो मूल्य चुकाउनु पर्नेछ, तर म यसको लागि तयार छु। आज भारतका किसान, माझी र दुग्ध उत्पादकहरूको लागि तयार छ, कार्यक्रममा मोदीले भनेका छन्। उनको यो अभिव्यक्तिलाई ट्रम्पको ट्यारिफसँग जोडेर हेरिएको छ। अमेरिकासँग ट्यारिफ वार चलिरहँदा नरेन्द्र मोदी चीन जाने भएका छन्। उनी संघाई सहयोग संगठन SCO को शिखर सम्मेलनमा सहभागी हुन चीन भ्रमणमा जाने भएका हुन्। उनको यो भ्रमण अगस्त 31 र सेप्टेम्बर 1 मा हुनेछ। सन् 2020 मा गलवान घाटीमा भएको भारत चीन सैन्य झडपपछि मोदीको यो पहिलो चीन भ्रमण हुनेछ। मोदी यसअघि सन् 2018 मा चीन गएका थिए। प्रधानमन्त्रीको रूपमा यो उनको छैटौं चीन भ्रमण हुनेछ, जुन पछिल्लो 70 वर्षमा कुनै पनि भारतीय प्रधानमन्त्रीको सबैभन्दा धेरै चीन भ्रमण भएको भारतीय पत्रिका भास्करले लेखेको छ। चीन जानु अघि प्रधानमन्त्री मोदी अगस्त 30 मा जापान पुग्नेछन्। त्यहाँ उनले भारत जापान शिखर सम्मेलनमा भाग लिनेछन्। गत महिना भारतीय विदेश मन्त्री एस जयशंकरले चीन भ्रमण गरेका थिए, जहाँ उनले राष्ट्रपति सी जिनपिङ र विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरे। जयशंकरले जलस्रोतको तथ्याङ्क आदान प्रदान, व्यापार प्रतिबन्ध, LAC मा तनाव कम गर्ने र आतंकवाद तथा उग्रवाद विरुद्ध कडा अडान लिने जस्ता विषयमा छलफल गरेका थिए। यही भेटवार्ताले मोदीको चीन भ्रमणको लागि मार्गचित्र तयार पारेको समाचारमा जनाइएको छ। मोदी र जिनपिङले पछिल्लो पटक अक्टोबर 2024 मा रुसको कजानमा भएको ब्रिक्स शिखर सम्मेलनका क्रममा भेटवार्ता गरेका थिए। यस क्रममा दुवैबीच द्विपक्षीय वार्ता पनि भएको थियो। 50 मिनट लामो उक्त वार्तामा प्रधानमन्त्री मोदीले भनेका थिए, सीमामा शान्ति र स्थिरता कायम राख्नु हाम्रो प्राथमिकता हुनुपर्छ। आपसी विश्वास, आपसी सम्मान र आपसी संवेदनशीलता हाम्रो सम्बन्धको आधार रहनुपर्छ। प्रधानमन्त्री मोदीको चीन भ्रमण सम्पूर्ण विश्व अमेरिकी राष्ट्रपति ट्रम्पको ट्यारिफ नीतिसँग जुधिरहेको बेला हुन लाग्दैछ। चीनपछि भारत विश्वमा रुसी तेलको सबैभन्दा ठूलो खरिदकर्ता हो। ट्रम्पको करबारे निर्णय भारतको लागि ठूलो धक्का हो भन्ने कुरामा कुनै शङ्का छैन। तर भारतीय निर्यातकर्ताहरू पहिले नै यसको प्रभावका लागि तयारी गरिरहेका थिए। भारतीय निर्यात संगठन महासंघ FIEO ले यो निर्णयलाई धेरै स्तब्ध पार्ने भनेको छ। यो शुल्क निर्णयले भारतको अमेरिकामा हुने कुल निर्यातको आधाभन्दा बढीलाई असर गर्ने यो संस्थाको विश्वास छ। दिल्ली स्थित think tank Global Trade Research Initiative GTRI ले अमेरिकामा भारतको निर्यात 40 देखि 50% ले घट्न सक्ने अनुमान गरेको छ। GTRI का संस्थापक अजय श्रीवास्तवले संयम अपनाउन सल्लाह दिएका छन्। उनी भन्छन्, भारत शान्त रहनुपर्छ। उसले बुझ्नुपर्छ, खतरा वा अविश्वासको अवस्थामा अर्थपूर्ण वार्ता हुन सक्दैन। केही विश्लेषकहरू ट्रम्पको रिस भारतले रुसी तेल किन्ने कारणले मात्र नभई युक्रेनमा युद्धविराम गराउन असफल भएको कारणले पनि हो भन्ने विश्वास गर्छन्। चुनाव अघि ट्रम्पले 24 घण्टाभित्र रुस र युक्रेन बीचको युद्ध रोक्ने दावी गरेका थिए। उनले शपथ लिएको 7 महिना भइसक्यो, तर यो सफल भएको छैन। यस्तो अवस्थामा के भारत सजिलो निशाना बनेको छ? केही विज्ञहरूले ट्रम्पको नीतिमा गहिरो रणनीतिक भ्रम देख्दछन्। यो ट्यारिफ आक्रमण दूरदर्शी नभएको बेइजिङ स्थित राजनीति शास्त्रका प्राध्यापक हुआङ हुआ विश्वास गर्छन्। हुआङ भन्छन्, भारतले नोक्सान बेहोर्नेछ, तर अमेरिकाले बढी नोक्सान बेहोर्नेछ, किनकि मलाई लाग्छ ट्रम्पको विदेश नीति भारततर्फ गलत दिशामा गइरहेको छ। उनका अनुसार यसले भारतलाई चीनको नजिक ल्याउन सक्छ। हुआङले भविष्यमा चीन र भारत अमेरिकी दबावको सामना गर्न एकसाथ उभिनेछन्। मोदी चीन जान लागेका बेला वर्तमान परिस्थितिमा मोदीले सी जिनपिङसँग मञ्च साझा गर्नु आफैमा एउटा सन्देश हुनेछ कि भारत दबावको अगाडि झुक्न सक्दैन। ट्रम्पको दोस्रो कार्यकालमा भारतको लागि रातो कार्पेट ओछ्याइने छैन जस्तो देखिन्छ। ब्राजिल पछि अब भारतलाई पनि कुल 50% भन्सार शुल्क लगाइएको छ। तर यो ट्यारिफ नीति अमेरिकाको लागि हानिकारक साबित हुने प्रोफेसर हुआङ हुआ विश्वास गर्छन्। उनले ट्रम्पबाट आउने यस्ता दबावको सामना गर्न चीन र भारतबीचको सम्बन्धलाई बलियो बनाउन आह्वान गरे। सायद यस सन्दर्भमा प्रधानमन्त्री मोदीको सम्भावित चीन भ्रमण धेरै महत्त्वपूर्ण हुन सक्छ। मोदी सरकार अहिलेसम्म आफ्नो प्रतिक्रियामा धेरै सतर्क रहेको छ, तर धेरैको विश्वास छ कि भारतको प्राथमिकता स्पष्ट छ। भारत सरकारले आफ्नो राष्ट्रिय हित र ऊर्जा सुरक्षाको रक्षा गर्ने बताएको छ। यी सबैका बीचमा भारतलाई थप समस्यामा पार्न सक्ने कुरा भनेको अमेरिकाको पाकिस्तानसँग बढ्दो निकटता हो। ट्रम्पको यस्ता कार्यले भारतलाई चीनको छाउनीमा सामेल हुन बाध्य नपार्ला, तर यसले स्वतन्त्र र सन्तुलित अडान अपनाउन बाध्य पार्न सक्छ।